नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल रेशमा खतिवडामा। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। फर्पिङ दक्षिणकाली जाने बाटोको छेउमा रहेको शिखरापुर भन्ने ठाउँमा शिखानारायण अर्थात् शेषनारायण भगवानको मन्दिर रहेको छ। विशाल शिलाको फेदमा रहेको यस शेषनारायण मन्दिरको छेउछाउमा पानीको ठुलो मुहान रहेको छ। मुहानको पानी जम्मा भएर पोखरीको रूप लिएको यस मन्दिरको वरिपरि साना ठुला गरेर 5वटा जति कुण्डहरू रहेका छन्। यी पोखरीहरूको विभिन्न नाम र विशेषताहरू रहेका छन्। उक्त कुण्डहरूको नाम यस प्रकार रहेको छ: बासुकी कुण्ड, सूर्यकुण्ड, भैरव कुण्ड, गोसाई कुण्ड र सरस्वती कुण्ड। फर्पिङ स्थित दक्षिणकाली नगरपालिकाको वडा नम्बर 5 मा अवस्थित रहेको यो शेषनारायणको मन्दिर केवल एक तल्लाको रहेको छ। पहिलेको एक समयमा यस मन्दिरको एक पुजारी वृद्ध अवस्थामा रहेछन् र उनलाई बागमतीको पानी लगेर पूजा गर्न गाह्रो भएको रहेछ। पुजारीले आफ्नो यो समस्या भगवान सामु बिन्ती बिसाइसकेपछि भगवानको कृपाले झरना उत्पन्न भएछ। उक्त झरनाको वेग ठुलै भएको कारण झरनाले नदीको रूप लिएछ। मन्दिर र पण्डितको घरको बीचमा नदी भएका कारण पण्डितलाई पूजा गर्न जान समस्या परेछ। यो समस्या हल गर्नको लागि चाहिँ स्वयं नागले पण्डितलाई मन्दिरसम्म पुर्याउने व्यवस्था चाहिँ गरेको भन्ने कथा चाहिँ हामीले सुन्न पाएका छौँ। बाटोको छेउमा रहेको शेष नारायणको मन्दिरको सुरुमा नै हामीले पोखरी देख्न सक्छौँ। पोखरीमा विभिन्न प्रजातिका माछाहरू पनि देख्न सक्छौँ। माछाहरूलाई अवलोकन गरेर हामीले आनन्द लिन सक्छौँ। यहाँ काठमाडौँबाट करिब 13-14 किलोमिटरको डिस्टेन्समा रहेको यो शेषनारायणको मन्दिरमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको उत्तिकै आस्था सम्मान रहेको हामीले पाउन सक्दछौँ। विभिन्न शिवालय समेत रहेको यस मन्दिर परिषदमा हामीले अरू देवी देवताको पनि दर्शन गर्न सक्छौँ। काठमाडौँमा रहेका 4 नारायण मध्ये एक नारायण चाहिँ शेषनारायण हो, जसलाई हामी साइलो नारायणको रूपमा पनि चिन्ने गर्दछौँ। बाटो छेउको पोखरीमा माछा अवलोकन गरिसकेर थोरै सबै सिँढी उक्लेर चाहिँ हामी एक तल्ले शेषनारायण मन्दिरमा पुग्न सक्छौँ। यस मन्दिरभित्र नरसिंह नारायण, गदाधर नारायण, शेष नारायणका साथै अन्य देवी देवताको समेत मूर्ति रहेको पाउन सकिन्छ। भगवान शेष नारायणको स्थापना राजा हरिदत्त वर्माले गरेको इतिहास रहेको छ। यति मात्रै नभएर काठमाडौँको चारै नारायण, चाँगो नारायण, इसङ्खो नारायण, बिसङ्खो नारायण साथै शेष नारायणको स्थापना पनि राजा हरिदत्त वर्माले गरेका हुन्। मन्दिरको ढोका अगाडिमा नै मूल रूपमा बस्नुभएको विष्णु भगवानको स्वरूप, जसमा चाहिँ उहाँले चक्र, शङ्ख, पद्म, गदा चाहिँ धारण गर्नुभएको छ, उहाँ विष्णुको चाहिँ दर्शन हुन्छ। यसै गरी मन्दिरको दायाँतिर नरसिंह नारायण विराजमान हुनुभएको छ। मन्दिर परिसरको बयान गर्दाखेरि चाहिँ हामीले के देख्न पाउँछौँ भन्दाखेरि बायाँतिर चाहिँ हामीले भगवान वामनले बलिको शिरमा पाउ राखेको पुरानो मूर्ति देख्न सक्छौँ र साथै भगवान बुद्धको मूर्तिहरू पनि देख्न सक्छौँ। त्यसै गरेर मन्दिरको दायाँतिर चाहिँ हामीले चामुण्डा शक्तिपीठ रहेको चाहिँ देख्न पाउँछौँ। मन्दिरको छेउमा एउटा गुफा पनि रहेको हामीले देख्न पाउँछौँ। उक्त गुफा चाहिँ गोरखनाथ गुफा हो। यसै गुफाबाट गोरखनाथ मन्दिर चाहिँ पुग्न सकिन्छ, तर अहिलेको समयमा यस गुफालाई चाहिँ बन्द गरिएको छ। यो गुफालाई चाहिँ पद्मसम्भव अथवा गुरु रिम्पोचेको लागि चाहिँ अहिले चाहिँ डेडिकेट गरिएको छ। 17 शताब्दीमा बनेको मानिने यो मन्दिरमा चाहिँ हामीले लिच्छवी इरामा बनेका जीवन्त मूर्तिहरू चाहिँ देख्न पाउँछौँ। त्यसमा पनि विशेष गरेर हनुमानको र गरुडको मूर्तिको त के बयान गर्नु, बयान गरेर साध्य नै छैन। शिखाको काखमा भएकाले शिखा नारायणको नामले पनि यो मन्दिर प्रसिद्ध छ। शेषनारायण मन्दिर रहेको ढुङ्गाको पहाड जस्तो आकृतिमा एउटा साँच्चीकैको आकृति फेला पर्छ। उक्त आकृति कामधेनु गाईको थुन जस्तो अवस्थामा छ। यसबाट दुध जस्तो पदार्थ समय समयमा झर्ने गर्दछ। मन्दिरभित्र रहनुभएको नरसिंहको मूर्तिमा पहराको थुनबाट दुध अर्पण गरिरहेको चाहिँ हामीले पाउन सक्छौँ। यस मन्दिरमा विशेष गरेर हरिबोधनी एकादशी र हरिशयनी एकादशीको दिनमा ठुलो मेला लाग्ने गर्दछ। हरि र शङ्करको एकमुष्ट रूपमा मनाइने जात्रा हरिशङ्कर जात्रा यस स्थानको प्रसिद्ध जात्रा हो। आश्विन कृष्ण एकादशी अर्थात् 16 श्राद्धको समयमा यो जात्रा हुने गर्दछ। अरू दिनहरू जस्तै कि सङ्क्रान्ति, महिनाको अरू एकादशीहरू र पूर्णिमामा समेत राम्रै भक्तजनहरूको भिड लाग्ने गर्दछ यस मन्दिरमा। आजको लागि यति नै। Thanks for watching everyone. च्यानललाई सब्सक्राइब गरिदिएर जानुहोला। हवस् त, नमस्ते।